जहाँनिर सुरु भयो, जहाँ बच्चा मरे त्यहीँनिर लक्ष्मण न्युपानेको हतियार खसेको भनेको छ साथीहरू। त्यसको कम्मरमा हतियारै थिएन, त्यहीँ खसेको थियो, त्यो पेस्टोलको ऊ मात्रै थियो छालाको भनेको छ। बेलुका गएपछि तेरो पोइ कहाँ गयो भनिएको छ। इन्डिया जानबाट सेनाले कर्फ्यू लाएर रोकेको छ। 161 जना ठरुनीमाथि बलात्कार गरेछ, यौनीभित्र सङ्गिन कोचेको छ। सबै वर्षाउन थालेपछि र बिचबिचमा घुसेर हतियार शुद्ध नेपाल प्रहरी सिआइडीहरू पेस्टोल बोकेर जब त्यो आन्दोलनलाई तह लाउने काम गरेपछि थारू समुदायले प्रतिवाद गर्यो। हेर्नुहोस्, त्यसपछि मैले सिडिओ साहबसँग कुरा गरेँ। त्यो सिडिओ साहब त्यो दिन मेरो 97 41 14 36 76 को नम्बर उहाँले उ गर्नुपर्छ, ट्र्याक गर्नुपर्छ। 1500 राउन्ड हानेको छ, 1500 राउन्ड, 2000 केटाहरू घाइते भएका छन् थारूहरू त्यो आन्दोलनभित्र।
1500 राउन्ड त्यो आन्दोलनभित्र
अनि 60 किलोमिटरसम्म झबी उपचार गर्न दिएन इन्डियामा प्रशासनले।
प्रशासनले।
इन्डियामा गएर आफै कति गोली भएका, कति गोली निकाल्न नसकेका दाजुभाइ अझै छन् हामीसँग। त्यो एकाएक हाम्रो मुद्दापछि निकाल्नेवाला छौँ। त्यो दिन स्पेसल लक्ष्मण थारू र मलाई लगायत मेरो पक्षधर रहनेलाई सिद्ध्याउने प्लान गरेका थिए। यो योजना थियो लक्ष्मण न्युपानेको। तर लक्ष्मण न्युपानेलाई सिद्ध्याउने फेरि त्यो दिन यिनले गेम खेले कि जन्म कैदको फैसला सुनाउँछन् भने छिन्टाङ, अठराई काण्ड, सुखानी काण्ड, झापा काण्ड, रौतहट काण्ड, चन्द्रौटा घटना, मधेस आन्दोलन, 10 वर्ष जनआन्दोलन र टिकापुरसम्म आउँ, 8 गतेकोसम्म आउँ, को को जेल जाँदो रहेछन्। यी अपराधी हुन् कि होइनन्? गड्डाहरू दुधले नुहाएपछि गाई बन्ने।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार सबैजना दर्शक वृन्दहरूलाई।
अहिले पछिल्लो समयका दिनहरू व्यक्तिगत रूपमा कसरी बिताइराख्नु भएको छ?
अहिले त विगतमा अब छँदै थियो, पछिल्लो कालमा अधिकार र पहिचानकै क्रममा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च मैले नै स्थापना गरेको थिएँ, संयुक्त थारू राष्ट्रिय मोर्चा हुँदै। अहिले त लेटली अहिलेको लेटेस्ट भन्नुहुन्छ भने म किसान भएर बसेको छु अनि डिप्लोमेसी कूटनीतिक गर्छु। त्यसपछि गएर म अनुसन्धानको विषयको विद्यार्थी हो अनि राजनीतिक त छोड्ने कुरा भएन, सामाजिक प्राणी हो हामी। राजनीतिक त समाजमा जन्मेदेखि नै सुरु हुन्छ। हेर्नुहोस्,
आज हामी विशेष गरेर नेपालको इतिहासमा, राजनीतिक इतिहासमा, सामाजिक इतिहासमा एउटा ऐतिहासिक दिन, कहाली लाग्दो दिन भनेर चिनिने टिकापुर घटनाको विषयमा कुराकानी गरौँ। तपाईँ त्यो टिकापुर घटनासँग अलिकति नजिकबाट जोडिएको एक व्यक्ति भएको नाताले हामी त्यतातिर फर्किन चाहन्छौँ। विशेष गरेर त्यो विगतलाई एकपटक आज सम्झिने प्रयास गरौँ। त्यो दिनलाई कसरी सम्झाउनुहुन्छ, टिकापुरको त्यो घटनाको दिनलाई?
यस्तो राम्रो प्रश्न गर्नुभयो जो आज पनि गणतन्त्रमा यत्रो जनयुद्ध लडाइँपछि, यत्रो दशौँ वर्षको यत्रो ठुलो आहुतिपछि नयाँ संविधान, ऊ पनि जनताको संविधान बन्ने क्रममा जो यहाँको आदिवासी थारूमाथि नयाँ प्रपञ्च रचेर दमन गरियो, यो हेर्नुहोस् सायद मलाई लाग्छ धेरै घटनामध्येको 10 वर्ष जनयुद्धको घटनामा थारू समुदाय यति मर्माहत भएन, तर त्यो दिन चाहिँ यो डिजाइन सेट गरेर राज्यले जुन बिल्ला भिरायो, यो चाहिँ तपाईँको हामीले पुस्तौँ पुस्तालाई शिक्षा दिनुपर्ने विषय भएको छ एउटा। यो चाहिँ राजनीतिक जब जब चुनाव आउँछ, जब जब पहिचान र अधिकारका कुराहरू गरिन्छन्, जब जब राज्यले चाहिँ यो मन्त्री त्यो मन्त्री यो पार्टीबाट यो विभाग मन्त्री बनाउने क्रममा सम्पूर्ण अन्य पार्टीमा रहेका थारूहरू त्यो दिन कहाली लाग्दो दिनहरू सम्झिन्छन्। हेर्नुहोस्,
त्यो दिन आन्दोलनको तयारी कसरी भइरहेको थियो सर?
यो चाहिँ हाम्रो सम्पूर्ण थारूहरूको संयुक्त मोर्चाबन्दी थियो। थरवान भनेको हाम्रो नेकपा माओवादीको थरवान मुक्ति मोर्चाका केही साथीहरू, थरवट भनेपछि लक्ष्मण थारू लगायत हामीले फुटेर जो बनाएको पहिचानवादी जो मोर्चाबन्दी थियो, त्यो मोर्चाबन्दी लगायत हाम्रो चाहिँ पुरानो सामाजिक संस्था थारू कल्याणकारिणी सभा लगायत रहेका बाँकी अरू थारू सङ्घ संस्थाहरूको थप सामाजिक प्लस राजनीतिक एजेन्डा बोकेका सङ्घ संस्थाको संयुक्त एउटा मोर्चाबन्दी संस्था थियो, जो थरवट थरवान संयुक्त सङ्घर्ष समिति थियो। त्यसको जब संविधान घोषणा हुने बेला भयो र अब हाम्रो पहिचान मेटिन्छ, हाम्रो पहिचान नमेटिनको लागि त्यो आर्टिकल धाराभित्र एडजस्ट गर्नुपर्छ। हाम्रो मुद्दाहरू त्यहाँ लेखिनुपर्छ, हाम्रो अधिकारको लेखिनुपर्छ, हामी को हौँ भनेर परिचय दिनुपर्छ भन्ने क्रममा जब हामी यो क्रिएट गऱ्यौँ, बैठक बस्यौँ, तत्पश्चात राज्यले पेलेर नसलवादी सोचबाट तपाईँको अखण्ड सुदूरपश्चिम जसले भीम रावल कम्युनिस्ट बनाउने भीम रावल, प्रजातान्त्रिक बनाउने रमेश लेखक र शेरबहादुर देउबा, थप क्रान्तिकारी बनाउने खोल ओरेका नक्कली कमरेड अझै म भन्न रुचाउँछु, किन भन्दाखेरि हामी सँगै जनयुद्धमा छौँ, हाम्रा अग्रज पनि हुन् उहाँ लेखराज भट्ट। र यस्तो गरी हामीलाई फसाउने काम गरियो जहाँ कि यो चाहिँ जातीयवादी संस्था हो, यो पहिचानवादी होइन, यो चाहिँ पृथकतावादी लडाइँ लड्ने एउटा टप्का हो, ग्रुप हो भनेर तपाईँको खुले आम अखण्ड सुदूरपश्चिमको बारेमा सबभन्दा बढी लेखराज भट्टजी बोलेपछि थारूहरूमा एक किसिमको उग्रता आयो, ठप्प हामीमा उग्रता आयो। हेर्नुहोस्,
आन्दोलनको तयारी गर्दै गर्दा तपाईँहरूलाई केही अनुमान थियो भोलि केही दुर्भाग्यवश केही घटना हुनसक्छ भन्ने केही अनुमान थियो?
एकदम एउटा यस्तो गहन विषय सोध्नुभयो। बैठक हाम्रो बस्दै थियो, त्यही कालान्तरमा भदौ 4 गते 2072 साल भदौ 4 गते अखण्ड सुदूरपश्चिम घोषणा त गरिदिइहाल्यो संहिताको नाउँमा पायो भनेर। हेर्नुहोस् है, हामी त्यो के गर्ने, अब कसरी फेस गर्ने राज्यसँग भनेर योजना बनाउँदै थियौँ। 4 गते अखण्ड सुदूरपश्चिम धरले धनगढीबाट खुसियाली मोर्चा विजय जुलुस निकालेर उनीहरूले खुटिया नदीसम्म धनगढीदेखि के भन्छ तपाईँको अटरियादेखि खुटिया नदीसम्म मात्र सिडिओ साहबले दिनुभएको थियो, प्रधान सर हुनुहुन्थ्यो त्यतिखेर, र इन्सेक त्यतिखेरको जोशीजी हुनुहुन्छ इन्चार्ज, इन्सेकले एक अर्कामा हस्तक्षेप नगर्नु भनेर सिग्नेचर गराएको थियो। हेर्नुहोस्, शान्ति प्रक्रियाको आन्दोलनमा ठरुवान मोर्चाले पनि नगर्ने, अखण्ड सुदूरपश्चिम धरले पनि नगर्ने। तर हामीले यो मोर्चाबन्दी कतिखेर लडाइँ लडेका थियौँ त भन्दाखेरि एक मधेस एक प्रदेशको कुरा उपेन्द्र कमरेडले उठाएपछि हामीले एक मधेस एक प्रदेश कसरी हुन सक्छ, आदिवासी हामी छौँ लगायत अन्य जात जाति 22 जिल्लामा बसेछन्, यो स्वीकारोक्ति हुँदैन भनेर हामी लडेको थियौँ। यो कुरा आज तपाईँको यो मार्फत जनयुद्ध कहाँनिर चुक्यो एउटा कारण यो पनि हुन जान्छ। त्यसपछि गएर इन्डियन ग्रान्ड डिजाइनमा मधेसी फोरम आउनु, इन्डियन डिजाइनको घुमाउरो पाराले लेखराज भट्ट र रमेश लेखक, भीम रावल, एनपी साउद र तपाईँको शेरबहादुर देउबा मार्फत फेरि हामीले ठेगान लाउनलाई इन्डियाको गाइडलाइन्सबाट घुमाउरो पाराले तपाईँको एक मधेस एक प्रदेश ब्यालेन्स गर्नको लागि ल्याएको। हेर्नुहोस्, यो किसिमको मोर्चाबन्दी थियो। हामी फेस गर्नलाई बैठक बस्दै थियौँ, संयुक्त मोर्चाबन्दी गर्ने भन्ने भयो। त्यसपछि हामी थारू कल्याणकारिणी सभा जेठो पार्टी हो, थारू अधिकारको लागि सामाजिक संस्था हो, तर पनि उसले भूमिका निर्वाह गर्नुपर्छ भन्ने क्रममा थारू कल्याणकारिणी सभाको अध्यक्षले दियो भने हामी हाम्रो थारू कार्यकर्ता पठाउँदैनौँ अथवा तिमीहरूको आन्दोलनलाई मन्थर बनाउँछौ भनेर तपाईँको शेरबहादुर देउबा लगायत थरवान मुक्ति मोर्चाका साथीहरूलाई लेखराज भट्टजीले र केन्द्र प्रचण्डजीले केन्द्रबाट पनि विभिन्न बाहुन नसल भएका कमरेडहरूले त्यो फिडब्याक दिनुभयो। त्यसैमा यो तत्कालीन सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो लगायत फोरमका उपेन्द्र यादव कमरेड लगायत महन्त ठाकुर लगायत अग्रज नेताज्यूहरूले चाहिँ पहिला नै त्यो 4 गतेको घटनाभन्दा अगाडि नै एउटा कार्यक्रम भएको थियो, जो उहाँले खुलेआम रेशम चौधरीले पैसा लिएर त्यो कार्यक्रम गरेर उहाँले चाहिँ 3 जना व्यक्ति लिएर जानुभयो, आसन ग्रहण गराउनु भयो। नेपाली कङ्ग्रेसका नेता विद्वान भनिन्छ के, इन्डियासँग एकदम डिप्लोमेसीमा माहिर हुनुभएका नेता अग्रज अमरेश कुमार सिंह, त्यसपछि उपेन्द्र यादव कमरेड, त्यसपछि नेतागण अग्रज राजेन्द्र महतोजीले उहाँ गएर एउटा स्पिच के दिइदिनु भन्दाखेरि तपाईँहरूको शहीद खै मरेकै छैन त, तपाईँहरूको आफ्नो मोर्चा लडाइँको शहीद भएको छैन त, कसरी तपाईँले राज्यले पट्याउँछ भनेर यो किसिमको भर्सनबाट जब स्पिच दिएपछि 50 लाख दिन्छौँ, मधेस सरकार गठन भएपछि मधेस सरकारले दिन्छ तपाईँहरूलाई, शहीद परिवारलाई पाल दिन्छ, जागिर दिन्छ, मुक्ति दिन्छ, लड्नु पर्यो भनेर जुन किसिमले उहाँले खुलेआम जुन उचालेर आउनुभयो, त्यसैको प्रतिस्वरूप लड्नु हुँदैन, यसलाई चाहिँ ब्यालेन्स गरेर लड्नुपर्छ भनेर थरुहट ठरुहान संयुक्त सङ्घर्ष समितिले डिजाइन बनाउँदा बनाउँदै हामीलाई एकाएक प्रेसर आयो। शेरबहादुर देउवाबाट पनि जबसम्म उनका नेता रामजनम चौधरीलाई संयोजक नबनाएसम्म, जबसम्म रेशम चौधरीले उपसंयोजक नबनाउन्जेलसम्म कैलालीबाट आन्दोलन उठ्न नदिने भन्ने जस्ता कुराहरू जब भइसकेपछि हामीले उहाँलाई बनायौँ। हेर्नुहोस्, र 4 गतेको घटना के हो त भन्दाखेरि मैले पटक पटक फोन गरेर सुखर चौकी तपाईँको लम्की हो मेरो वहाँनिर, पुलिसलाई पनि मैले फोन गरेको छु, त्यहाँको बुद्धिजीवी वर्गलाई पनि फोन गरेको छु, पहाडिया नेतागणहरूलाई पनि फोन गरेको छु।
4 गते
4 गते कि यो आन्दोलन अगाडि बढ्न नदिनुहोस्, एनपी साउद आउँदैनन् टिकापुर। मैले टिकापुर एनपी साउद दाइले फोन गरेर रोकेको छु, नजानुहोस् त्यहाँ जे पनि हुनसक्छ, यो आन्दोलनलाई सम्बोधन गर्न नजानुहोस् भनेर शेरबहादुर देउवाले यो डिजाइन सेट गरिदिएको थिए। हेर्नुहोस्, त्यसमा लेखराज भट्ट त्यसैमा ओके छन्, त्यसैमा भीम रावल ओके छन्, त्यसैमा रमेश लेखक ओके छन् भन्दाखेरि यो नेता आज दुधमा नुहाएर ओभान भन्छन्, गधाबाट गाई बन्न खोज्छन्, दुध दिएको मान्दछ यो देशको जनताले भने तिनले उचालेका, तिनले लगानी गरेको योलाई देख्न सक्दैन। यहीँनिर एउटा प्रतिप्रश्न गर्ने बेला भयो,
त्यो आन्दोलन योजनाबद्ध बन्दैछ भन्ने कुरा तपाईँलाई लागिसकेको थियो।
बन्दै लागिसकेको थियो। हेर्नुहोस्, त्यसपछि गएर रोकियो, एनपी साउदजी उहाँ जानु भएन। नगइसकेपछि मैले लम्कीसम्म फोन गरेँ, मेरो एरिया लास्टमा मैले फोन गरेँ थारू कल्याणकारिणी सभाका भूतपूर्व जिल्ला अध्यक्ष दिनेश सरलाई फोन गरिसकेपछि 8 जना केटाहरू टिकापुर पुग्नुभन्दा, टिकापुर सहस्त्रको गढ पुग्नुभन्दा 3 किलोमिटर अगाडि तपाईँको 8 जना केटाहरू भाटा लिएर निस्क्यो। उसलाई चाहिँ तपाईँको गरिराखेका थिए, कसले भन्दाखेरि त्यसलाई स्कटिङ को गरेको थियो भने सशस्त्र प्रहरी आफै अगाडि फ्रन्ट पेजमा। हेर्नुहोस् है, जो व्यक्ति डिएसपी थिए सादा ड्रेसमा, त्यो हाम्रै गुरुको, मैले पटक पटक भनेको छु, नयन बहादुर शाहीको छोरा बचैला वारा नम्बर 5 तत्कालीन गाविस, साबिक गाविस, चुहा गाविसको वारा नम्बर 5 का नयन बहादुर शाहीको छोरा डिएसपी हुनुहुन्थ्यो। उहाँले चाहिँ सिभिल ड्रेसमा स्कटिङ गरेको रहेछ, ऊर्जा दिएको रहेछ कि त्यो 4 गतिको आन्दोलनलाई। उहाँले एउटा शब्द बहुत खतरा भन्नुभएको छ, मुख छारेर चिनी चियापट्टि तथानाम गाली गरेर यिनलाई इन्डिया ढपाउनुपर्छ, यी मधेसी हुन्, यी फोरम हुन्, यिनको घर आगो जलाउनुपर्छ, डास हुने जातले अधिकार र देश माग्ने भनेर खुद भनेको उनको शब्द छ।
त्यो के थियो?
यो नेपाल प्रहरीले यो शब्द माफी लिएन भने अबको परिणाम, अबको सर्वोच्च अदालत पछिको परिणाम मैले भनिदिएछु, यो यहाँहरूले डोर्याएर प्रसारण गरिदिनु होला र एबी न्युजलाई त्यो भिडियो फुटेजलाई सुरक्षित गर्नको लागि म अनुरोध गर्दछु। त्यसपछि गएर हेर्नुहोस्, 8 जना केटालाई संयुक्त रूपमा अखण्ड पश्चिमको पक्षधर र सशस्त्र प्रहरी, नेपाल प्रहरी मिलेर संयुक्त रूपमा 50वटा मोटरसाइकल थारूहरूको भगतपुर र तपाईँको के भन्छ ठुलो डुर्गोलीमा गएर 9वटा पसल बस्तीमा पुगेर घरमा आगो लगाए, छाप्रो ठटाए, 8 जना केटा मर्न सान्न गोदे, 9वटा ट्र्याक्टरमा आगो लाए, 50वटा मोटरसाइकलमा आगो लगाए।
थारूहरूको बस्तीमा पुगेर
त्यो 4 गतेको घटना हो।
त्यो घटना बाहिर आएन सर, किन
त्यो आएन। राज्यले यहीँ कमजोरी गर्दैछ। राज्य पहिला सुरुमा सुनियोजित तरिकाले लागेको छ यो अन्तर्राष्ट्रिय मुद्दा, त्यसै भएर हामी बनाउँदैछौँ। हेर्नुहोस्,
त्यो घटना मिडियाहरूमा पनि आएन?
आएन, त्यो आउन दिएन। भीम रावल त्यहीँ छन् दोषी, रमेश लेखक त्यहीँ दोषी छ, शेरबहादुर देउवा त्यहीँ दोषी छ, लेखराज भट्ट भन्ने मान्छे त्यहीँ दोषी छ, जो आवरण ओरेछ जनयुद्धको आवरण।
त्यो 4 गते
यो जनसेनाले यदि आफूलाई मुक्तिगामी अग्रगामी आन्दोलनको हिमायती ठान्छन् भने तत्कालीन नेकपा माओवादी भएका कमरेडहरू मनन गर्नुहोस्, इन्डियाको इसारामा नाच्नु भएको छ, बहुत महँगो पर्नेवाला छ यो। त्यसपछि गएर 4 गते त्यो भइसकेपछि हामीले शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, किनभने उसको पहाडिया सेना छ, उसको पहाडिया न्यायाधीश छ, एक पनि एकल नसलवादी बाहुन क्षेत्रीयहरू छन्, हाम्रो पक्षमा हुँदैन। सेना प्रहरी कर्मचारी यावत कुरा यसको छ। त्यस कारणले गर्दाखेरि हामी शान्तिपूर्ण आन्दोलन राज्यले जे निर्देश गरेछ त्यो गर्छौँ भन्दाखेरि त्यो दिन 7 गते चाहिँ तपाईँको 9वटा ब्यानर थरुहट राज्य स्वायत्त परिषद ब्यानर मात्र टाँस्ने हाम्रो योजना थियो। र मैले बिहानै कतिपय आफ्नै मेरो नाता पर्ने मान्छे खुद डिएसपी हुनुहुन्थ्यो मेरो मिटमामा, मैले उहाँले बचाउनु पर्यो भन्दा इन्फर्म गर्नु पर्यो क्या कि होसियार रहनु होला, भोलि पुलिसको आवरण 4 गते त त्यस्तो घटना घटाइदियो, पुलिसले खुद घटाछ होइन, भोलि थप अरू बाहिरका मान्छेहरू एट्याक गरिदेलान्, थारूले नगरे काम पुलिसले मिलेर गरिदेला होइन, ऊर्जा दिने काम त विभिन्न तत्त्वहरू प्रवेश गर्छ नि त, त्यो तत्त्व प्रवेश गर्ला भनेर मैले बिहानै इन्फर्म गरेँ, यो यो हुन सक्छ, यो छ कार्यक्रम, यो 7 गतेको दिन हो, यो यो हुन सक्छ, यो हुन सक्छ।
7 गतेको दिन हो यो।
खडानन्द चौधरीजीसँग डिआइजी हुनुहुन्थ्यो सशस्त्रको, मैले फोन गर्दाखेरि होइन केही पनि हुन्न भन्नुभयो उहाँले, के केही पनि हुन्न, सिडिओ साहब रेडी हुनुहुन्छ, नेपाल प्रहरी पनि जागरुक छ, 4 गते त अब अचानक घटना भयो, त्यसको लागि माफी चाहन्छु भनेर भन्या विषय हो। त्यसपछि मैले सिडिओ साहबसँग कुरा गरेँ, त्यो सिडिओ साहब त्यो दिन मेरो 97 41 14 36 76 को नम्बर उहाँले उ गर्नुपर्छ, ट्र्याक गर्नुपर्छ
सजगताको हिसाबले नेपाल प्रहरी चाहिँ अलरेडी नै हामी तयारी छौँ भन्ने कुरा थियो। त्यो
भन्ने कुरा थियो। हेर्नुहोस् है, 7 गते जब भयो त्यसपछि गएर तपाईँको त्यहाँ 4 गतेको घटनादेखि कन्टिन्युज सिभिल ड्रेसमा प्रहरी र त्यहाँको अछामी समुदाय मिलेर थारूको जति आन्दोलन उठ्न खोज्छ सबलाई परास्त गर्ने भनेर ढुङ्गा मुरा थारूलाई चोकचोकमा भेट्यो भने सिभिल ड्रेसमा पुलिस, बाँकी आखण्ड सुदूरपश्चिम धर मिलेर तपाईँको चेक जाँच गर्ने समेत काम गरे। हेर्नुहोस्, यो कुरा एक एक ढाँटे भने मैले पटक पटक भनेको छु, यदि नेपालमा अर्को द्वन्द्व अन्त्य गर्नु छ, शान्ति र आदिवासी अधिकार हामीले देश टुक्र्याउने भनेका थिएनौँ, भूगोल टुक्र्याउने भनेको थिएन, हाम्रो अधिकार एडजस्ट गर भनेको थियौँ, हामीले लिक भनेको थियौँ, हाम्रो इतिहास कायम गर्थे, अन्तर्राष्ट्रिय आइएलओले दिएको अधिकारले एडजस्ट गरिदिए भन्दाखेरि तपाईँको यति हर्कण्डा 4 गतेदेखि लिएर 7 गतेसम्म कन्टिन्युज गरेको छ। हेर्नुहोस्,
लगातार दमन भइरहेछ त्यो थारूहरूको बस्तीमा।
दमन भइरहेछ, खुद नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यहाँको कर्मचारी, त्यहाँको नेताको इसारामा गरेको छ। हेर्नुहोस्,
त्यसपछि त्यो हुँदाहुँदै पनि तपाईँहरूले 7 गतेको आन्दोलनलाई अलिक बढी आफ्नो नियन्त्रणमा राख्ने प्रयास किन गर्नु भएन भन्ने प्रश्न छ।
यहाँ सुन्नुहोस्, अघि मैले तपाईँलाई भने नियन्त्रण कसरी गर्न सकिन्थ्यो, जनताको हातमा केही पनि हुँदैन, तर राज्य त जहिले पनि अत्याधुनिक हतियारसँगै उपस्थित हुन्छ नि। फेरि एक नसलवादी तत्त्वको सरकार थियो, त्यो जनयुद्ध लड्ने एक नसलवादी ब्राह्मण नेतृत्व गरेको थियो, त्यही एक नसलवादी तपाईँको नेतृत्व गर्ने काङ्ग्रेसमा थियो आजको दिनसम्म, त्यही एक नसलवादी राप्रपामा थियो, त्यहीबाट गाइडलाइन्स त्यस्तो पक्ष पोषण गर्ने मधेस र फोरममा पनि त्यही तत्त्व थियो। हेर्नुहोस् कसरी सम्भव हुन्थ्यो।
7 गतेको विशेष तपाईँहरूको कार्यक्रम के थियो?
तैपनि त्यो दिन हाम्रो 9वटा ब्यानर मात्रै टाँस्ने र घेरालाई साइलेन्टली टोरेको भन्ने म्यासेजिङ गर्ने मात्रै प्रोग्राम थियो हाम्रो,
ए
केही पनि थिएन।
ब्यानर झुन्डाउने?
4 गतेदेखि 7 गतेसम्म अत्याचार हुँदा हामीले यति बाई लिगल कानुनी तौरले मात्रै आन्दोलन गर्ने भन्ने हाम्रो विषय थियो। हेर्नुहोस्, अचानक चिलम चौराहामा पुगिसकेपछि जहाँ घटना भयो 7 गते, चिलम चौराहामा पुगिसकेपछि सिभिल ड्रेसको नेपाल प्रहरी, त्यहाँको अछामीहरू टोटल ढुङ्गा मुरा भाटा सबै बर्साउन थालेपछि र बिचबिचमा घुसेर हतियार शुद्ध नेपाल प्रहरी सिआइडीहरू पेस्टोल बोकेर जब त्यो आन्दोलनलाई तह लाउने काम गरेपछि थारू समुदायले प्रतिवाद गर्यो। हेर्नुहोस्, डाइरेक्ट
त्यो दिन आक्रमण आन्दोलनकारीबाट होइन,
होइन, नेपाल प्रहरीले घुसेर र यी नेता नाम लिएको नेताबाट प्रत्यक्ष निर्देशित दलालहरू त्यहाँभित्र पस्या छन्, उनका हनुमानहरू भित्र पस्या छन्। हेर्नुहोस्,
आन्दोलनमाथि नै घुसपैठ भएको छ।
घुसपैठ भएको छ। त्यसपछि गएर सबभन्दा ठुलो शोचनीय विषय छ, म तपाईँहरूलाई यति यो दिँदा दिँदै मिडियाका साथीहरू अहिले जिउँदैछन्, त्यो बालबच्चाको हजुरबुवा र हजुरआमा र बुवा मम्मी सोध्नुहोस्, त्यो बाबु बिरामी थियो। एक अर्को कुरो आज कडाका साथ भनिदिन्छु, एक अपराध छल्नलाई 100 अपराध गर्नुपर्छ। एक तपाईँको ढाक छलछामलाई ढाँट्नलाई छोप्नलाई 100वटा गर्नुपर्छ। उहाँले नेमपूर्वक भन्नु पर्यो, मेरो छोरा यसरी मरेको होइन। म तपाईँले भन्छु, आफैले हान्यो, सशस्त्र पुलिससँग उनको सम्बन्ध थियो, हान्यो, झ्यालबाट लाग्यो, त्यो बच्चा बिरामी पनि थियो, हस्पिटल लान नपाएको अवस्था पनि थियो 4 गतेको घटनाले गर्दाखेरि। अनि हानिसकेर नत्र भने नेपाल प्रहरी सहित घोषणा गर्ने त्यो कहाँबाट त राजनीति गर्न आउने, देशको सेवा गर्छु भन्ने संस्थालाई राजनीति गर्न आउने, शहीद घोषणा गरेर 7 लाख रुपियाँ दियो, त्यो त राज्यको काम हो नि, सरकारको काम हो नि।
तर आन्दोलनकारीको हस्तक्षेपबाट नै त्यो घटना घटेको भन्ने त
त्यो घटना त्यो गलत हो, त्यो बच्चाको कुरा सरासर गलत हो।
त्यो बच्चाको कुरा चाहिँ
त्यसपछि गएर अब आयो जहाँसम्म न्युपानेको कुरा।
हो।
यो कुरा पहिल्यै हामीलाई थाहा थियो। विशेषतः एक्स मिलिटेन्ट्स विद्रोही नेता भएको नाताले गर्दाखेरि लेखराज भट्टले कहाँ साधेका छन् भने लक्ष्मण थारू र मलाई उडाइदिने प्लानले रक्षा मन्त्री हुँदा भीम रावलले त्यतिखेर डिजाइन सेट गरेर तपाईँको लक्ष्मण न्युपानेलाई सरुवा गरेका छन् कि रौटाटमा 21 जना जसरी हालिएको थियो मधेसीलाई त्यसरी थारू नेतालाई अधिकारकर्मीलाई हाल्ने भनेर डिजाइन सेट गरेर लक्ष्मण न्युपानेलाई सरुवा गरेर लिएर गएको अवस्था हो। केपी कमरेडले पनि पठाएको छ। केपी कमरेडले त्यही 7 गते के भन्नुभयो भन्दाखेरि 21औं शताब्दीमा कमैया बस्ने जसको स्ट्यान्डर्ड पावर छैन, राजनीतिक चेतना स्तर छैन, आर्थिक स्थिति बलियो छैन, त्यो देशका नागरिकले उग्र वामपन्थीको उसका हातमा चाहिँ जनयुद्ध के गरेथे, भुट्टे खुकुरी र भरुवा बन्दुक के देखाएको थिए, कमिलाका टाँती झैँ लस्कर लागेर देश माग्ने भनेर खुल्लेआम व्यवस्थापिका संसदमा भाषण गरेको अवस्था छ।
यो त शब्द हो यो।
स्मरण रहोस्, 3 करोड जनतालाई स्मरण रहोस्, तिम्रा नेता कस्ता छन् या हाम्रो नेता कस्ता छन्, तपाईँ हाम्रो यो स्मरण गर्नु जरुरी छ। टिकापुरको घटनालाई विश्लेषण गर्नुभन्दा अगाडि त्यसपछि गएर नेपाल टेलिभिजनमा 2 गतेको दिन, भदौ 2 गतेको दिन र साउनको 28 गतेको दिनमा शेरबहादुर देउवाले के भन्नुभयो, थारूहरूले त थरुहट माग्दैछन् त शेरबहादुर सभापतिज्यू, नेपाल टेलिभिजनका पत्रकारज्यूले सोद्धाखेरि उहाँले इजार समातेर सुरुवालको इजार समातेर यी भुट्ला पनि दिन्न त्यहाँका थारूलाई भनेर भन्नुभएको छ। यो के हो? अन्तर्राष्ट्रिय अदालतले र एउटा सेन्सिटिभ पोइन्टभित्र र सेन्सिटिभ ओट शब्दको मर्म बुझ्ने हो भने बहुत गलत शब्द हुन जान्छ। एउटा स्टेट होल ओनर पर्सनले यो शब्द बोल्छ भने थारूले त्यो दिन विद्रोह गर्ने कि नगर्ने? त्यस कारणले गर्दाखेरि यो पनि स्मरण रहोस्। तपाईँहरूले यो डोर्याएर यो लाइन प्रसारण गरिदिनु होला, म अनुरोध गर्छु। अब 7 गते फेरि म पल्टिन्छु। त्यसपछि गएर 15,000 थारू, 2,000 प्रहरी त्यहाँनिर गयो र गोली, प्लास्टिकको गोली 1500 राउन्ड हानेको छ।
1500 राउन्ड
1500 राउन्ड, 2000 केटाहरू घाइते भएका छन् थारूहरू त्यो आन्दोलनभित्र।
त्यो आन्दोलनभित्र।
अनि 60 किलोमिटरसम्म झबी पठरैया नदीको पुल जो जहाँ चिलम चौराहामा झगडा भयो त्यहाँदेखि 60 किलोमिटर टाढा पश्चिम पर्छ, जो मुनुवा गाउँ हुँदै तपाईँको रामजनम चौधरीको घरसम्म चौराहासम्म पुग्छ त्यो रोड। त्यहाँ गएर तपाईँको घेराबन्दीमा परेको छ प्रहरी।
ए,
हेर्नुहोस्, त्यो बेला पनि यहाँ सुन्नुहोस्, त्यो बेला पनि म अझै कोट गर्न चाहन्छु, धर्म नछाड्नुहोस्।
त्यस पश्चातको कुरा हो यो।
अग्रज नेता के अरे उपेन्द्र यादव, राजेन्द्र महतोजी, अमरेश कुमार सिंहजी, आगो लगाएर थारूको बस्तीमा मजा आयो। 50 जना मान्छे पसेको नपसेको त्यो गृहमन्त्री वामदेव गौतमलाई थाहा हुँदो रहेछ। त्यो थारूलाई पनि थाहा छैन, प्रहरीले पनि थाहा छैन, आम पहाडी समुदायलाई थाहा छैन कि 50 जना मान्छे दक्षिण भूभागबाट कसरी पसे। वामदेव गौतम त्यही फ्रन्ट डेस्कमा, व्यवस्थापिका संसदको फ्रन्ट डेस्कमा बोल्छ कि त्यहाँ त होइन रे, जनतासँग त हँसिया बन्चरो भाँटा लट्ठी पो थियो त, 50 जना पसेछन्। यहाँनिर मिस्ट्रेस छ कि छैन यो छुट्याउनु पर्ने विषय छ। अनि त्यसपछि गएर 4 देखि 7 गतेसम्मको अत्याचार गरेको अखण्ड सुदूरपश्चिम र त्यहाँको पहाडियाले गरेको मिलित सम्मिश्रित नेपाल प्रहरी र त्यहाँको विभिन्न पार्टीमा रहेका पहाडिया दाजुभाइले गरेको अत्याचारको युट्युब, ट्विटर जति सामाजिक सञ्जाल थियो त्यसको डिलिट गर्न लाएर त्यो भर्याङमुनिको शेरधन राईलाई डिलिट गर्न लाएर त्यसको थारूले गरेको जाई लागेको विषयको मात्रै देखायो हजारपल्ट भने उनले गरेको त्यो 3-4 गतेदेखि 7 गतेसम्म कन्टिन्युज गरेको 8 गतेसम्म अत्याचार गरेको विषय हटाउन लागेको छ। हेर्नुहोस्
खासमा हामीले 7 गतेलाई फर्केर हेर्ने हो भने नेपाल प्रहरी लगायतले चाहिँ राज्यले चाहिँ त्यो आन्दोलनमाथि गोली बर्साएपछि या त्यो घटना पश्चात मात्रै युवाहरूले चाहिँ घेराबन्दी गरे भने
हजुर, म जाँदैछु। घेराबन्दी गर्यो। त्यसपछि गएर त्यसको हतियार त लछार पछार गर्दा तपाईँको जहाँनिर सुरु भयो, जहाँ बच्चा मरे त्यहीँनिर लक्ष्मण न्युपानेको हतियार खसेको भनेको छ साथीहरू। त्यसको कम्मरमा हतियारै थिएन, त्यहीँ खसेको थियो, त्यो पेस्टोलको ऊ मात्रै थियो, छालाको भनेको छ। र त्यही पेस्टोल बच्चालाई लागेको छ, उनकै त्यो पेस्टोलको गोली हो। म पनि 6 महिना राष्ट्रिय अनुसन्धान विभागमा जाहिर खाए मान्छे हो। कुनै पनि वारदात भइसकेपछि वारदातको सिनारियो के हुन्छ भने हामीलाई पनि थाहा छ। नेपाल प्रहरीले स्मरण गरोस्, होइन भने जसरी 52 सालमा स्टार्ट भयो नि युद्धवारहरू, गृहयुद्धहरू, त्योभन्दा अझै आधुनिक, त्योभन्दा अझै फरक किसिमले हामी सुरुवात गर्ने छौँ। यदि न्याय पाएन भने न्यायपूर्वक हामीले एकदम प्रपरली कानुन सिस्टमभित्र रहेर हामी न्याय माग्दैछौँ। हेर्नुहोस्, त्यो दिन तिनले त्यहाँ हतियार खसाएपछि तपाईँको अहिलेसम्म नत्र भने फोरेन्सिकले के हेरेर बसेछ होइन, राष्ट्रिय अनुसन्धान केन्द्रले के हेरेर बसेछ, कति इन्चीको गोली कसको के कुन पेस्टलमा लाग्छ, त्यो दिन नेपाल प्रहरीको कतिवटा हतियार खानामा त पेस्टल निस्किएको थियो भन्न सक्दैन भनेन। उल्टो 60 लाख रुपियाँ दिएर एकतर्फी एक नसलवादी चिन्तन टावरले त्यो नेपाल प्रहरी थारूहरूले दिएको, अन्य जनजाति उत्पीडित जातिले दिएको भट्टा मट्टा स्वास्नीलाई 1 लाखको मोबाइल खेलाउन दिन्छ, स्वास्नी र जीवनभरि पाल्नलाई भट्टा लिन्छ। तर म त फोकर काम गरेको छ नेपाल प्रहरीले। र जति पनि गणतन्त्रको नाउँमा Indian, Chinese agency, European agency, American agency, केजीबीको एजेन्सीहरूले यहाँको आदिवासी जनजाति र उत्पीडन परेका थप दलित र अन्य अल्पसङ्ख्यक जनतामाथि यसरी रजाई गर्ने जनयुद्धको अर्को प्रपञ्च थियो। हेर्नुहोस्, हामीले त्यो बुझेका छौँ।
सर, त्यो आन्दोलनकारीहरूको हातमा चाहिँ अत्याधुनिक हतियारहरू पनि थिए भन्ने कुराहरू सुनिन्थ्यो, के हो सर खासमा चाहिँ?
त्यो गलत हो, सरासर गलत हो, त्यो सरासर गलत हो। आफै उनकै गृहमन्त्रीले भनेको छ,
हो, तत्कालीन गृहमन्त्रीले
तत्कालीन वामदेव गौतम गृहमन्त्रीले भनेको छ। यो के हो? यो अनुसन्धानको विषय छ।
हतियारसहित आएको।
गृहमन्त्री थाहा पाउँछ कि एकुरेट जनसङ्ख्या कि 50 जना पसिया छ भनेर, त्यो के हो? त्यसपछि गएर 8 गते फेरि इमर्जेन्सी लाग्यो। हेर्नुहोस्,
सर, तपाईँले 7 गतिको कुरा गरौँ न, कति बजेसम्म चाहिँ आन्दोलन सही थियो भन्ने खबर छ तपाईँलाई?
12 बजेसम्म हजुर बन्दै गयो।
12 बजीसम्म मात्रै हो, त्यसपछि उग्र बन्दै गयो।
यो घटना 2 घन्टामा सिद्धिएको छ।
सर, त्यति बेलामा तपाईँहरूले आफ्नो आन्दोलनकारीहरूले ब्याक गर्ने अवस्था थिएन?
म काठमाडौँ थिएँ र हाम्रो ठरवान सङ्घर्ष समितिभित्र म वार्ता गराउनको लागि चाहिँ मलाई के गरेको थियो भने नाम लेख्दैनौँ, तपाईँ ब्रिजको काम गर्ने। किन म जनयुद्धकालमा पनि वार्ता सचिवालयको सचिव हो र मेरो लिङ्कहरू यस्ता धेरै थियो जसलाई मुद्दालाई ब्यालेन्स गर्न सक्ने मेरो डिप्लोमेसी पावर भएको कारणले गर्दाखेरि मलाई एटेन्सनमा राखिएको थियो। तर यो घटना गराउने काम 4 गतेदेखि भएको छ। थारूमाथि पटक पटक अत्याचार भएको छ। बेलुका गएपछि तेरो पोइ कहाँ गयो भनिएको छ। इन्डिया जानबाट सेनाले कर्फ्यू लाएर रोकेको छ। 161 जना ठरुनीमाथि बलात्कार गरेछ, यौनीभित्र सङ्गिन कोचेको छ। जसरी रुकुम रोल्पामा रोमियो अपरेसन र किलोसेरा टूमा जसरी अत्याचार गरेको थियो त्यही हिसाबले गरेको छ। स्मरण रहोस् नेपाल प्रहरीलाई, जनयुद्ध र टिकापुरको घटनाको छानबिन गर्नैपर्छ र गऱ्यो भने तिम्रा तलब, तिम्रा हैसियत, तिम्रा सम्पत्ति बराबर बाँड्नुपर्छ। किन अवैध सम्बन्धबाट बलात्कारबाट जन्मेको केटाकेटी जनयुद्धमा पनि छन्, टिकापुरमा पनि त रेप गरिएका छन्। यो हामी छोड्दैनौँ, यो हामी छोड्दैनौँ। 22 जिल्ला मैले अस्ति भनेको छ, 22 जिल्ला टुक्र्याउनु परे पनि छोड्दैनौँ। तर अब अझै हामी नयाँ बनेको संविधान, कानुन, नेपाली जनताले खोजेको शान्ति प्रक्रिया र संविधान संशोधन भएर सबैको मुद्दा होस् भनेर हामी बसिरहेछौँ, खोजिरहेछौँ। तर दिने तर्खरमा छैन एक नसलवादी सोचका सरकारले, चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे इन्डियाबाट गाइडलाइन होस्, त्यो जसपा होस्, चाहे त्यो राप्रपा होस्, सबैमा एक नसलवादीहरूको चिन्तन भएको व्यक्ति छन्। तर हामी अधिकारको लागि मोर्चाबन्दी गर्दा हामीलाई विखण्डनकारी, त्यसपछि तपाईँको के भन्छ आतङ्कवादीको संज्ञा दिएको छ। सरकार आफै आतङ्कवादी काम गरेछ त्यो दिन। अब 7 गते 2 घन्टाभित्र फाइनल भइसकेपछि 2000 थारू घाइते भए, 2000 जना उपचार गर्न दिएन।
2000 जना
इन्डियामा गए, प्रशासनले इन्डियामा गएर आफै कति गोली भएका, कति गोली निकाल्न नसकेका दाजुभाइ अझै छन् हामीसँग।
प्रशासनले।
त्यो एकाएक हाम्रो मुद्दा पछि निकाल्नेवाला छौँ। म अझै स्मरण गर्न चाहन्छु, म लक्ष्मण र रेशम होइन, म सामदाम दण्ड भेट लगाएर भिर्ने मान्छे हो र म अन्य थारू जस्तो होइन। म डासट्टो निभाएर पढे मान्छे हो, त्यतिभन्दा तगडा मेरो दिमाग तल्काएको छु, चाँदीभन्दा चर्को तल्काएको छु मैले।
सर, त्यो 12 बजे पश्चात कैलालीमा त्यो टिकापुरमा चाहिँ आगो लागिसकेको थियो।
12 बजेपछि हजुर
त्यसपछि तपाईँहरू नेतृत्वहरू चाहिँ त्यहाँ पुगेर आन्दोलनमा केही समन्वयकारी भूमिका खेल्न सक्ने ठाउँ थिएन?
थिएन। किन थिएन भने त्यहाँ खुट घुसपैठ छ के, नेकपाकै तत्कालीन माओवादी केन्द्रकै कमरेडहरू खुद छन् त्यहाँ, तत्कालीन विद्रोह गर्ने वैद्य समूहका साथीहरू पनि छन्।
त्यो भाव नेतृत्वमाथि पनि केही खतरा थियो सर तपाईँहरूमाथि पनि त्यो दिन?
त्यो दिन स्पेसल लक्ष्मण थारू र मलाई लगायत मेरो पक्षधर रहनेलाई सिद्ध्याउने प्लान गरेका थिए। यो योजना थियो लक्ष्मण न्युपानेको। तर लक्ष्मण न्युपानेलाई सिद्ध्याउने फेरि त्यो दिन यिनले गेम खेले कि रौतहटको केस त खुल्छ। तर एउटा भाग्यले म सल्युट गर्छु, सबै प्रहरी फेरि सबै पार्टीका नेता त्यस्तो छैनन्। पछिल्लो कालमा देख्यो, किन देख्यो, म एउटा व्यक्तिलाई कोट गर्न जाँदैछु जो पुलिस रहेर नेपाल सरकार र नेपाल जनताप्रति उत्तरदायी हुने एउटै व्यक्ति मैले देखेँ रौतहट काण्डपछि, त्यो विश्वराज पोखरेल हुन्। म उहाँलाई सल्युट टक्राउन चाहन्छु। अनि त्यो थाहा थियो हामीलाई, तर नेपाल प्रहरी मानेको थिएन। त्यसपछि विश्वराज पोखरेलजी एकदम ट्याकलै गरेर राज्यलाई च्यालेन्जै गरेर आफ्नो संस्थालाई च्यालेन्जै गरेर अनुसन्धान त गरे हो नि। आफ्नै हाकिमले गरेको काला कर्तृत्व त खोल्नुभयो नि उहाँले। भने सबै प्रहरी त गलत छैन, म सबै प्रहरीले भन्दिनँ, सबै नेपाली सेनालाई भन्दैन, सबै राजनीतिक दललाई भन्दैन, सबै पहाडियालाई भन्दैन, सबै मधेसीलाई भन्दैन। यो टट्टो चिनौँ हामी तपाईँ हामीले सबले। यस्ता यस्ता आगो सल्काउने नेताहरूलाई चिनौँ, यिनको बानी व्यवहार चिनौँ। राष्ट्र उनको हो भने राष्ट्र हाम्रो, यो हाम्रो राष्ट्र हो, सबैजनाको राष्ट्र। त्यो किसिमको भ्यू बोक्ने कम नेता छन्। हेर्नुहोस्, 8 गते यस्तो गरी मिलिट्री परिचालन गर्यो हजुरको, सबै इन्डिया पलायन भए थारू जति।
गाउँ बस्तीमा निकै ठुलो अपरेसन चलाइयो भन्ने छ, खास कुरा के थियो भन्नुहोस् त त्यो दिन 8 गते
निकै ठुलो अपरेसन चलाइयो। मैले भने त त्यो दिन चाहिँ थारू नेता पाएसम्म या त्यो घरको मुली को को गएछ, किन त्यहाँ त 5-5 हजार रुपियाँ दिने अनि भलमन्सा ल्याउने, हाम्रो त कबिला स्टेट सिस्टम छ अझै पनि, कस्टमरी ल लागु हुन्छ होइन। हाम्रो त वर्षेनी चुनिन्छन्, बर्गर समिति छ, बर्गरहरू चुनिन्छन्, त्यो गाउँलाई पालै पालो रुलिङ गर्ने हाम्रो चलन छ नि त। हेर्नुहोस्, यो होइन हाम्रो आदिम सभ्यतादेखि चलिआएको स्टेट, यसलाई भन्छ कस्टमरी ल भनेको स्टेट ललाई राज्यको कानुनलाई समेत ब्यालेन्स गरेर चलाउने हाम्रो बर्गर प्रथा छ। हेर्नुहोस्, थारू समुदायमा तिनीलाई भेटाएसम्म मारिदिने भन्ने योजना बनायौँ।
त्यो थारू समुदायमा
अब नेपाली सेना अछुटो छैन। नेपाली सेना युरोपियनदेखि लिएर अमेरिकनदेखि लिएर तपाईँको रदेखि लिएर सबैको एजेन्सी छ, नाम हामीसँग लिस्ट थाहा छ। एक दिन अर्को द्वन्द्व भयो भने खबरदार, नेपाली सेना हो कि होइन, त्यो दिन पनि हामी अन्तर्राष्ट्रिय च्यानलमा लिस्ट देखाइदिन्छौँ सबैको, को कहाँबाट भट्टामट्टा खान्छ र नेपाली जनतामाथि बर्बर दमन थोपार्छ भन्ने कुरा।
निकै दमन गरियो भन्ने छ
निकै दमन गरियो त्यो दिन। त्यसकारणले यसको विपक्षमा जाने जो कोही पार्टी हुन्, जो कोही समुदायको नेता हुन्, थारू समुदायको लागि अपाच्य छन्। यहाँ समेत कि थारू नेता पनि टार्गेटमा छन्। तपाईँले यतिसम्म भनिदिन्छु, कुनै पनि पार्टीको हुन्, थारू नेता समेत हामीले टार्गेटमा राखेका छौँ।
सर। त्यो 8 गतेको दिन चाहिँ त्यो घटनामा घाइते भएका युवा युवतीहरू, आन्दोलनमा सहभागी भएका जुनसुकै व्यक्ति पनि त्यो थारू बस्तीमा थिएनन्, सबैको ताला लगाइएको थियो, सबैको रुवावासी थियो, सबै इन्डियातिर लागेका थिए या जङ्गलतिर थिए भन्ने छ।
एक महिनासम्म बिचरा त्यो किसानको घरमा थियो त खाए, एक महिनासम्म तपाईँको भोक भोकै बसेको छ मजदुरले, यसरी इमर्जेन्सी लगाएको छ। नेपाली सेनाले स्मरण रहोस्, विदेशका भट्टक्ने जर्नेल कर्नेललाई लाहानु चौधरीको यो ट्याकल हो। अर्को रोल्पा रुकुम जस्तो स्टार्ट गर्नु नपरोस्, म अनुरोध गर्न चाहन्छु। र सधैँको लागि नेपाललाई र नेपालीले आफ्नो भन्न सिकाओस्, त्यो संस्था सच्चियोस्, अर्को द्वन्द्वको बीजारोपण नगरोस्।
टिकापुर घटना पश्चात राज्यले त्यो थारू समुदायप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो रह्यो सर आजको दिनसम्म चाहिँ
पुरै अपराधी, पुरै अपराधी। त्यो न्यायाधीश बुद्धिजीवी बनाउने त्यस्तै छन्, त्यो लेक्चर प्रोफेसर, त्यो मास्टर, अरू त अरू। म पढेको एक दिन पद्मोदय स्कुलको धेरै पछि टिचर काम गर्न आएको एमालेको शिक्षक सङ्गठनको विनोद भन्ने जन्टु मसँग टकराव गरे। हेर्नुहोस्, तैँले के देखिस् भने मैले, तपाईँ भनिनँ मेरो गुरुलाई, तैँले के देखिस्, त के जान्दछस् साले त टिकापुर घटनाको विषयमा।
टिकापुर घटनाको विषयमा?
यो किसिमको म्यासेजिङ भएको छ। यो सुधारिएन भने यसको प्रतिफल भविष्यमा अर्को, मैले भनेको छु नि, अर्को द्वन्द्व बीजारोपण गरेको छ राज्यले।
अहिले हो ए रेशम र चौधरी जो अहिले चाहिँ अहिलेको न्यायालयले चाहिँ त्यहाँ हुनुहुन्छ।
न त्यो दिन रेशम छ त्यहाँ, न त्यो दिन लक्ष्मण छ, न म छु, न अरू कोही छन्। त्यो पनि त्यहाँ छैन, त्यहाँ छैन, बर्दिया छ बिचरा। ऊ पनि बर्दिया छ, लक्ष्मण पनि बर्दियासम्म छ। म त तपाईँको चेकपोस्ट बसेको थिएँ, चेकपोस्ट चौकीले ट्रेस गर्दाखेरि मेरो सिडिएमको देखाउने त्यहीँ हो, हेर्नुहोस् है। तर सम्पूर्ण रूपले सबै पार्टीको थरुवान थरुहट सङ्घर्ष समिति भने चाहिँ कतिजना थियो, कस्तो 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 पार्टीको मोर्चाबन्दी थियो। तर थारू नेताहरूलाई फेरि पनि अपराधीकरण गर्नको लागि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यावत मधेसी सबैमा पार्टीमा रहेका नेताहरूलाई के भन्यो भने आन्दोलन उठ्यो, तिमी त्यहाँ जाऊ, नत्र भने तिमी जनमतको कदर हुँदैन, जनताले तिमी चिन्दैनन् हाम्रो नेता हो भनेर यस्तो बेलामा गएनौ भने जाऊ, तिमी पनि त्यो आन्दोलनमा इन्भल्भ हुनुपर्छ, तर नेगेटिभ पोजिटिभ दुइटै सम्प्रेषण गर्नुपर्छ न्युज भनेर पठाएको थियो। यति रञ्जित टवरले हेर्नुहोस्, त्यो मूल्य थारू स्वाटहरूले त्यो विभिन्न पार्टीमा लागेका बुझेनन् कि हाम्रा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत मधेसवादीले के को निम्ति हामीले पठायो भनेर थाहा भएन। उनले सोलो जोलोमा देखे हाम्रो अधिकारको लागि भोलि हामी मत पाउँछौँ भनेर, तर युज गरेको थाहा पाएन। त्यो
टिकापुर घटनामा घाइते भएका कैयौँ थारू युवा युवतीहरू अहिले पनि उपचार नपाएर जीवन र मरणको दोसाँधमा हुनुहुन्छ भन्ने छ,
नपाएर तपाईँको गोली छ, अझै पनि छ।
तर राज्यको ध्यान किन जाँदैन भन्ने?
अस्ति यहाँ सुन्नुहोस्, अस्ति कतिसम्म विभेद गरेछ, कति समेत विभेद गरेछ भने टिकापुर घटनाको भन्ने बित्तिकै फाइल नउठाउने यहाँको न्यायाधीशहरू यति समेत विभेदकारी छ।
ए
त्यो करेल भन्ने मान्छे जो न्यायाधीश छ, जसले राम्रो नराम्रो गरे, बयान अनुसार गरे, म उहाँलाई नमन गर्छु, श्रीमान हो, यो कानुनको कर्ता पालक हो उहाँ। तर त्यो गलत मिसिल बनाउने प्रहरी नाम थर ठेगाना हामीसँग सबै थाहा छ। यो अहिले होइन, कुनै दिन यसको रियाक्सन देखाइदिन्छ।
अहिले वर्षौँ पछाडि चाहिँ रेशम चौधरी, लक्ष्मण चौधरी लगायतलाई चाहिँ जन्मकैदको फैसला गर्यो यो राज्यको न्यायालयले।
त्यसो भए जन्म कैदको फैसला सुनाउँछन् भने छिन्टाङ, अठराई काण्ड, सुखानी काण्ड, झापा काण्ड, रौतहट काण्ड, चन्द्रौटा घटना, मधेस आन्दोलन, 10 वर्ष जनआन्दोलन र टिकापुरसम्म आऊ, 8 गतेकोसम्म आऊ, को को जेल जाँदो रहेछन्। यी अपराधी हुन् कि होइनन्? गड्डाहरू दुधले नुहाएपछि गाई बन्ने, यत्रो ठुलो विभेद हुन्छ। र प्लस एक नसलवादीलाई पैसा दिएर प्रोटेक्ट गर्ने र दमनमा घुमाउरो टाराले उतार्ने आइएनजिओहरू अब होसियार
यो फैसला थारूहरूको पक्षमा छैन।
छैन, त्यो आइएनजिओ पनि छैन। त्यो एक नसलवादीबाट गाइडलाइन्स छ। आफ्नो ब्ल्याक मनीलाई व्हाइट बनाउनका लागि नेपालमा धर्म समाज परिवर्तनको नाममा या दमन गर्नको नाममा पैसा यहाँ ल्याएर आफ्नो कर्मचारी एक दुईजना भिजिल्यान्ट पठाइदिएर फर्काएर लान्छ। अधिकार कसको कुरा गर्छ? पिछडिएको, उत्पीडन परेको, आर्थिक रूपले पछाडि पारिएका, सांस्कृतिक रूपले पछाडि पारिएका, शैक्षिक रूपले पछाडि पारिएका, राज्यले विभेद गरेका, उत्पीडनमा परेका जात जातिको नामबाट पैसा ल्याएर त्यो एक नसलवादीलाई हाकिम बनाएर फेरि ब्ल्याक मनीलाई व्हाइट बनाएर लाने आइएनजिओप्रति मैले क्यान्डिडेट गरेर टिकापुर घटनामा यदि सक्छ भने युएनडिपी, युएन के हेरेर बसेको थियो? दिल्लीमा पेसिफिक साउथ एसियाको रिजनल सेक्टरको अफिस छ, रिपोर्ट दिनबाट हच्कियो, के अफगान खोज्यो? त्यसैले मैले त्यसको सिआइएमा बोलाउँदा म नगएको।
जस्तो टिकापुर घटनालाई न्यायालयले फैसला गर्दै गर्दा गौर हत्याकाण्डको विषयमा किन बोल्दैन, या त जनयुद्धका घटनाहरूप्रति किन बोल्दैन, या त्यस्ता राजनीतिक घटनाहरू छन् मुलुकमा, ती घटनाहरूप्रति न्यायालयको किन आँखा जाँदैन भन्ने माग हो।
तपाईँ एकचोटि हो, एकचोटि तपाईँ हेर्नुहोस्, छिन्टाङ काण्डका हिमायतीहरू अझै पनि लट्ठी टेकेर अञ्चलाधीश बनेका गलत मुद्दा लगाएका अझै जिउँदैछन्। हामी चिन्दछौँ किन इतिहास त्यो चुच्चे नाग पहाडियाबादले मात्रै परेको छैन, लाहानु चौधरीले पनि परेको छ। नेप्टे नाग भएका काला लाहानु चौधरी जस्तो थारूले पनि परेको छ, बुझ्नुभयो? त्यसपछि गएर 10 वर्ष जनयुद्ध, दोस्रो जनआन्दोलन, रौतहट काण्ड, तपाईँको चन्द्रौटा घटना, मधेस आन्दोलनका बर्बर जातीय चेहेतो मधेसले पनि भोग्यो त्यो दिन। सबमाथि दमन थोपार्नेहरू अहिले हाकिम बनेर फुली लाउँदैछन्, त्यसका राजनीति गर्दैछन् स्वास्नी पाल्नलाई, बुढेसकालमा भट्टा बढी आउँछ भनेर न्यायाधीश बन्नलाई आतुर छन्, प्रधानमन्त्रीत्व र विभिन्न मन्त्रालय भ्रष्टाचार गर्नलाई त आतुर छन्, त्यो व्यक्ति जिउँदैछन्। यो सबै पक्ष पोषण एक नसलवादबाट गाइडलाइन्स छ।
सर, समग्रमा समीक्षा गर्ने हो भने टिकापुर घटनाले थारू समुदायको आन्दोलनलाई या थारूको हकहितको लागि गरिएको त्यो आन्दोलनलाई कहाँ पुर्यायो र अहिले कुन ठाउँमा छ र अब यसको चाहिँ विकल्प के हुन सक्ला?
भोग्दैछन्, अझै भोग्छन् होइन। यसको विकल्प यति हो, जसरी 10 वर्ष जनयुद्ध गर्ने नायिकालाई दुधले नुहाएर सुनपानी छर्केर चोखाइयो, जसरी ज्ञानेन्द्र शाहलाई चोखाइयो, 238 का नायकलाई, 38 वर्षको नायकलाई जसरी 6 जना सुटेको मान्छेलाई मार्ने मान्छे प्रधानमन्त्री भएर चोख्याइयो, जसरी त्यो आफ्नो नसलवादभित्र भएका बलात्कारी सेना प्रहरी र कानुनको धारालाई बलात्कार गर्ने न्यायाधीश र कर्मचारीलाई बनाउने भ्रष्टाचारी र गलत मानसिकताका कर्मचारीले जसरी अछुटोबाट छुट दियो र समग्र रूपले अन्तर्राष्ट्रिय एजेन्सीले र राष्ट्रिय मानवाधिकार आयोग र नेपाललाई शान्तिलाई दीर्घकालीन शान्तिमा लाने यदि उहाँहरूको मानसिकता छ भने यसलाई राजनीतिक एजेन्डा बनाई यसलाई माफी दिनुपर्छ। होइन भने 22 जिल्लाको निर्णय गर्ने लाहानु_राम_चौधरि एक्लै छैन, बोली मात्रै मैले दिएको हो, त्यहाँ धेरै छ, स्मरण रहोस्।
समग्रमा थारू समुदायप्रति यो राजनीतिक मुद्दा भएकै कारणले गर्दाखेरि आम रूपमा चाहिँ माफी हुनुपर्छ, राज्यले त्यो गर्यो भने तपाईँहरू आफूहरूमाथि न्याय भएको ठान्नुहुन्छ?
किन हुँदैन त? हामीले त अधिकार देश टुक्र्याउन खोज्यो र हामीले अधिकार एडजस्ट गरिदियो, अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप 169 अन्तर्गत हाम्रो इतिहास कायम गरिदियो, पहिलो अधिकार हाम्रो राखिदियो। संहिता भएपछि संहितापछि नामाकरण राखिदियो, इतिहास कायम गरिदियो। मुख्यमन्त्री जो पो होस्, हामी हिन्दूवादी हो, बुद्धिस्टवादी हो, अन्य धर्मावलम्बी हो, सहिष्णुता छ हामीभित्र, हामी हाम्रो हो, तपाईँ हामी हाम्रो हो भन्ने विषयमा थियौँ। यिनको अन्तिम कुरा देख्नुहुन्न। 6 नम्बर के हो? नसलीयवादबाट प्रभावित छैन। 2 नम्बर के हो? त्यो चाहिँ अन्तर्राष्ट्रिय एजेन्सीले पेलेर 2 नम्बर लाग्यो होइन, तर थारू चाहिँ अपराधी हुने आफै खुट बन्या 5000को जिम्मा म लिन्छु, बाँकी ज्ञानेन्द्र शाहले लिउँ। त्यो मान्छे चाहिँ आज रोडमा आएको छ। रोड होइन, पुर्याइदिनु पर्ने अन्तै हो, तर यिनकै दाजु भयो भने भोलि मिलिहाल्छन्। यो नौटङ्की हो, यो सब नौटङ्की हो। म स्मरण गराउन चाहन्छु नेपाली जनतालाई। तर सबभन्दा शान्ति थारू जात हो यहाँको आदिवासी। शान्ति भङ्ग भएपछि क्रान्तिको अभिवेता आदिवासी जनजाति हो। यो पनि विचार गर्नु। समाजशास्त्र पढ्नेले, आफूलाई समाजशास्त्रका डाक्टर हुँ भन्नेले आज यो ठौरी बुझुन्, विश्वको conflict, social conflict, state conflict, constitutional debate, constitutional minimize, wide suspend, यी सबै कुराहरू मैले टेक्निकली भाषाले बोलिदिएँ। त्यो ज्ञाता आफूलाई ठान्छन् भने संशोधन गर्दै थारूहरूको मुद्दालाई सकेसम्म राजनीतिकरण गरून्।
अन्तिममा टिकापुर घटना विशेष मैले केही सोध्न छुटाएको र तपाईँले आफ्नो मनभित्र केही यो छुटेको छ भन्ने लागेको छ कि टिकापुर विशेष घटनामा?
टिकापुर विशेष घटनामा छुटेका विषयहरू एक महिनापछि सर्वोच्च अदालतले निर्णय गर्न जाँदैछ।
पूर्ण हजुर।
तथ्यपूर्ण प्रमाण र त्यो मूल्य एउटा हलदारले बनाएको, एउटा खरदारले लेखेको लेखलाई पूर्ण विचार गर्नको लागि मैले आफूलाई विद्वत ठान्ने विभिन्न सेक्टरका बुद्धिजीवी अग्रज दाजुहरूलाई, श्रीमानज्यूहरूलाई, वकिल मित्रहरूलाई, दाजु दिदीबहिनीहरूलाई मैले शान्ति र शान्त समृद्ध नेपाल र हामी र हाम्रो राष्ट्र र राष्ट्रियताको लागि पक्षधरमा निर्णय गर्नको लागि मेरो तपाईँको मिडिया टप नेपाल र स्टार अनलाइन टिभी दुइटै मिडियालाई मार्फत सम्प्रेषण गरिदिनको लागि र यो कुरा मनन गरिदिनको लागि थप नेपाल प्रहरी, नेपाल सेना कर्मचारी, आम बुद्धिजीवी वर्ग, आम नेपाली जनसमुदायले मैले समानतामूलक समाजवाद, विज्ञान समाजवाद र बहुराष्ट्रियभित्रको एक राष्ट्रियताको मनन गर्दै यो कुरालाई मर्ने त्यो प्रहरीको परिवार पनि कुनै उहाँहरूलाई अप्ठ्यारो नपर्ने गरी राज्यले एक्सन लिनुपर्छ र क्षति भरण गर्नुपर्छ। थारू अन्याय हुनुहुन्न उहाँहरूप्रति र थारूले पनि अन्याय हुनुहुन्न भन्दै म बिदा हुन चाहन्छु। मेरो लास्ट अनुरोध यही छ, हाम्रो हामी हो, देश हाम्रो हो, तपाईँ हाम्रो हो, हिमाल हाम्रो हो, पहाड हाम्रो हो, तराई हाम्रो हो, पूर्व हाम्रो हो, पश्चिम हाम्रो हो। तपाईँ हामी एउटा घरभित्रको कोठा कोठामा बस्ने बहुपरिचय भएको नेपाल र नेपाली हो। यति भन्दै अन्तिममा बिट मार्न चाहन्छु।